धरानमा चाहिँ नि अब शिक्षकहरूको दरबन्दी होइन थप्नुपर्ने पहिलो नम्बरमा छ। अनि शिक्षाको अब नीति त उहाँहरूले अब नयाँ नयाँ ल्याउनुहुन्छ होला कि पुरानोले नै फेरि अनुगमन मात्रै गरिदिँदा पनि हुन्छ नि, नीति पुरानो नराम्रो छ भन्ने खोजेको पनि होइन, केही नयाँ तर थप्नु हुन्छ होला उहाँहरूले एक्लैले भन्दा पनि उहाँहरूको त्यो एउटा टिमले काम गर्छ होला। हामी त माग गर्छौँ, अब हाम्रो बसमा भएको कुरा गर्ने हो, हाम्रो बसमा नभएको कुरा आफूले भन्नुको मतलब हाम्रो अधिकारभित्र भएको कुरा गर्ने हो। जस्तै हामी अब यो बीपी अस्पतालको कुराहरू होइन पनि धेरै देख्छौँ। बीपी अस्पतालको कुरा पनि हाम्रो उसभित्र छैन क्या, एडमिनिस्ट्रेटिभ वाइज र अब आर्थिक हिसाबले चाहिँ नि अब हामीप्रति जवाफदेही होइन बीपी, त्यो चाहिँ अब केन्द्रले नै चलाइराखेको छ। त्यो हामीलाई दिँदा पनि हुन्थ्यो पनि भनेर मैले यसो भनिरहेको छु। अब एकचोटि चाहिँ फर्मल लेटरै लेखेर दिनुपर्छ होला भन्ने लागेको छ। अब यसपालि चाहिँ सायद दिइन्छ होला फर्मल लेटर। बीपी अस्पताल हाम्रो मातहतमा यदि आयो भने होइन हामीले रेखदेख गर्न सक्थ्यौँ नि त। जसरी खानेपानीमा इम्प्रुभमेन्ट आयो नि त्यस्तै आउँछ क्या त, ड्रास्टिकली आउँछ। तर अहिले चाहिँ के छ भने माथि देखाइदिन्छ, माथिले माथि देखाइदिन्छ होइन। अनि अब जस्तै यो इम्प्रुभ गर्नलाई यहीँ छ भने चाहिँ पब्लिक आउँदाखेरि यहीँ हामीले जवाबदेही बन्न सक्यौँ नि त। अब बीपी अस्पतालको व्यथिति अब छ नि एक खालको, त्यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर अब आउनुहुन्छ, अब मेरो हातमा छैन, मैले कन्ट्रोल गर्न सक्दिनँ है। यसो सल्लाह सुझाव खबरदारी ल है के हो कता हो भन्नु चाहिँ सक्छु, तर यसो गर भनेर लेखतमा मैले चाहिँ नि होइन निर्देशन दिन अथवा त्यो त गर्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो पनि छ, बारेमा कुरा हुन्छ, त्यसको बारेमा कुरा हुन्छ। शिक्षाको बारेमा त अब हाम्रो अशोक दाई आफै मन्त्री बन्नुभयो होइन, हाम्रो लागि गुड न्युज हो त्यो चिज। अनि अब उहाँले अघि तपाईँले भनेको कुराहरू पनि होइन हामी राख्छौँ त्यहाँ, र उहाँहरूले अब के गर्नु, तर अब के गर्नु
अनि अझ 200-300 जना जर्नलिजम पढ्ने स्टुडेन्ट हुनुहुन्छ, तर अब चाहिँ हामी काठमाडौँ पढ्न जानुपर्ने बाध्यता छ, त्यो पनि छिटै अन्त्य हुनेछ। विश्वास छ यहाँले पनि त्यो कुरा उहाँसम्म पुऱ्याइदिनुहुन्छ
उठाउनेछौँ, तपाईँले भनिदिनु भयो त्यो कुराहरू होइन।
मास्टरको लागि।
अब सबै कुराहरू बिस्तारै हुन्छ भन्छु म चाहिँ, एकैचोटि चाहिँ हुँदैन होइन। एकैचोटि चाहिँ के हुँदैन। पानी नम्बर 1मा पर्छ, अनि शिक्षा, स्वास्थ्य, बाटोघाटो है यस्तो कुराहरू पर्छ, पर्यटनको कुराहरू पनि पर्छ, यस्तै कुराहरू छन्। उद्योग सञ्चालन गर्ने। अनि के अरे मैले चाहिँ एउटा ठुलो के देख्दैछु भने नि, हामीले चाहिँ खासमा आर्थिक विकासका लागि लाग्नुपर्छ क्या होइन। आधारभूत आवश्यकता सुरुमा गर्नुपर्छ। अब जस्तै खानेपानी नै छैन अनि आर्थिक विकास भनेर बाटो भनेर शिक्षा भनेर कुदिनेर हुँदैन क्या। जुन कुराले चाहिँ हाम्रो दिनचर्या एक घन्टा एक दिन पनि हामी बाँच्न सक्दैनौँ, that is the first priority. त्यसपछि चाहिँ हामी कहाँ जानुपर्छ भने म चाहिँ आर्थिक विकासको लागि हामी जानुपर्छ है। यो तपाईँको तालिमजन्य कुराहरू, सिपमूलक कुराहरू होइन। अब हामीसँग के सिप छ त होइन? म प्राय प्राय युवामा केही पनि सिप देख्दिनँ, पढेको चाहिँ छ, सिप केही पनि छैन होइन। बत्ती बन्यो के अरे बिग्रियो भने फेर्न आउँदैन, फ्रिज बिग्रियो फेर्न आउँदैन होइन। चार चक्के गाडी ल कुदाएर जा भन्यो भने कुदाउनै आउँदैन त्यसलाई है। आउँछ त? आउँदैन। कतिलाई त स्कुटर कुदाउनु पनि आउँदैन है। जमाना कहाँदेखि कहाँ पुगिसक्यो है। अनि हामीले चाहिँ एउटा सानो कुराहरू पनि गर्न हामीलाई आउँदैन। अनि यस्ता कुराहरू जुन हामीले हेर्दा चाहिँ सानो देखिन्छ, तर त्यो कुरा ठुलो हुन्छ। सानो कुराले नै ठुलो कुरा चाहिँ बनेको हुँदो रहेछ क्या। जस्तै हामी ठुलो पहाड देख्छौँ, त्यो पहाड कोटाउँदै जाने भने नि नङले नै कोटाउन सकिन्छ, तर समय चाहिँ धेरै लाग्ने। नङले कोटाइँदैन र एउटा खन्तीले क्या यसो गरेर कर्ण त हुन्छ त्यहाँ, त्यसले कर्णले मिलेर चाहिँ पहाड बने जस्तो किसिमले सानसानो कुराहरूले बनेको हुन्छ जीवन चाहिँ। र सानो सानो कुराहरूमा चाहिँ अब व्यापक रूपमा सुधार ल्याउनुपर्छ भन्ने देख्छु म धरानमा। र नेक्स्ट इयर चाहिँ अब यो फर्स्ट इयर भयो मेरो होइन, यो पानीकै लागि विशेष कुदियो। नेक्स्ट इयर चाहिँ म अब अलिकति युवालाई तालिम दिने व्यापक रूपमा क्या है, कुनै न कुनै सिप हामीले जानेकै हुनुपर्छ।
है। मैले अस्ति पनि भने कि हामी प्लम्बर हुनु पर्यो, कि इलेक्ट्रिसियन हुनु पर्यो, कि मेकानिक हुनु पर्यो, कि केही न केही हुनु पर्यो। अब डक्टर इन्जिनियर भएर बसेको छ भने त त्यो त ठुलो मान्छे नै भइहाल्यो होइन। तर फोकटमा केही गर्न नजानेपछि चाहिँ केही गर्न चाहँदैन रहेछ नि त मान्छेले। अब मसँग केही सिप छ भने पो म केही काम गर्न चाहन्छु त, अब सिपै छैन त के गर्छ, भात खान्छु बस्छु होइन। क्यारम बोर्ड पनि राम्रो खेल्न आउँदैन भने जस्तो क्या है। कि त अब क्यारम बोर्ड खेलेर बसेको देख्छु, कि त क्यारम बोर्डलाई पनि हामीले टुर्नामेन्ट्स बनाएर निकै होइन त्यसलाई पनि गर्नु त सकिन्छ है फेरि सक्नु चाहिँ फेरि
खेलकुद।
खेलकुदमा। तर यो क्यारम बोर्ड र स्नुकर झन्डै एउटै होला हौ है। स्नुकर क्यारम बोर्ड उस्तै उस्तै जस्तो देख्छु क्या, स्किल्स त्यो हेर्दाखेरि त्यो प्याटर्न चाहिँ।
हजुर, हान्ने तरिका।
अनि स्नुकरहरूको टुर्नामेन्ट हुन्छ धरानमा?
हुन्छ,
भएको छैन कि त त्यसलाई पनि अब विकास त गर्नुपर्छ, गर्नु चाहिँ त्यसरी चाहिँ जाने हो। र त्यो विषयमा पनि अब मानवीय विकास भनौँ न मा पनि हामी लाग्छौँ र त्यो अनुसारको हाम्रो माग पनि छ।
जस्तै एउटा म लास्ट सोध्न चाहन्छु, जस्तै अहिले धरानवासी धेरैले मुआब्जा
अब के हुन्छ त्यो पोलिसी लेभलमै जान्छ त्यो चाहिँ। र मेरो एउटा माग चाहिँ के पनि छ भन्दाखेरि अब यो हाइवे चाहिँ हाम्रो ठाउँ अनुसारको हामी आफैले बनाउनु पाउनुपर्छ है। अब यो 205 फिटको हाइवे चाहिँ अब धनकुटा हिलेतिर खोजेर हुँदैन क्या है। धरानमा पनि खै खोजेर हुन्छ जस्तो मलाई लागेन। अलिकति बढाउन भन्दाखेरि सबै उठीबास हुने खालको स्थिति देखिन्छ। त्यसले गर्दाखेरि अब मधेसमा एउटा मापदण्ड हुनुपर्छ, पहाडमा एउटा मापदण्ड हुनुपर्छ र हिमाली क्षेत्रमा एउटा मापदण्ड हुनुपर्छ। र त्यो सबै हाम्रो जोग्राफिक जुन एउटा भेरिएन्स छ त्यो अनुसारकै नीतिहरू चाहिँ हुनुपर्छ भन्ने मेरो भनाइ हो। त्यो कुराहरू पनि अब उहाँहरूले बुझ्नुभयो होला। झन् हामीभन्दा धेरै ठुलो मान्छेहरू, हामीभन्दा ठुलो मान्छेले धेरै कुरा बुझेको हुनुपर्छ स्वाभाविक।
हुन्छ,
भनेपछि योचोटि अब ठुलै योजनाहरू धरानमा आउँछ।
त्यस्तो ठुलो योजना त छैन, तर दुई चारवटा कुराहरू चाहिँ जस्तै अब हाम्रो कोशीको प्रोजेक्ट एउटा होइन हामीले उठाउने, अर्को कुरा चाहिँ यो ल्यान्डफिल साइट हाम्रो छ नि, फोहोर मैला व्यवस्थापन गर्ने ठाउँ क्या, व्यवस्थित ठाउँ। यी विषयहरू अलिकति मेगा स्केलका हाम्रो मागहरू हुन्। हाम्रो बस पार्कहरू छँदै नै छ, यी कुराहरू छन्। र अरू त सानसानो कुराहरू अब जस्तै मोटरेबल पुलहरू भयो होइन, त्यस्ता।
हुन्छ सर, तपाईँको हतार पनि गर्दै हुनुहुन्छ साथीलाई।
धन्यवाद एकदम।
हुन्छ,
हजुरको यात्रा शुभ रहोस्, हजुरको यात्रा
ए
एकदम धेरै प्रोजेक्ट लिएर आउनुहोस्।
सर। दर्शकवृन्द, अहिले चाहिँ हाम्रो मेयर साहब चाहिँ अब काठमाडौँ जानु लाग्नु भएको छ एकदमै। र उहाँको यो गाडी हो, अब चाहिँ उहाँ जानु लाग्नु भएको छ।
ए
र मेयर
यो गाडी घुमाउँछ यता यहाँ हुन्छ क्या।
लिँदै गएको।
जाने हो, यताबाट सबै मेयर साहबलाई पनि मेयर साहब गरेर आउनु पर्ला भन्ने थियो, अनि अलिकति ढिलो भयो।
ल दर्शकवृन्द, अब चाहिँ जानुहुँदैछ हाम्रो मेयर साहब काठमाडौँको यात्रामा, 2 दिनको लागि चाहिँ जानुहुँदैछ र यो गाडीमा चाहिँ अब चढ्नुहुँदैछ। अब विराटनगर हुँदै यहाँ विराटनगरसम्म पुऱ्याउन जानुहुनेछ र उहाँको यात्रा शुभ रहोस् हामी भन्न चाहन्छौँ। अब चाहिँ गइसक्नुभयो। हाम्रो चिया चिसो भयो।